हेलो एभ्रिवान, आडुचा चाहिँ आज चाहिँ टिपेको, तर अफसोस के गर्नु, हावाले चाहिँ पुरै कम्ती भएछ आडुचा है तपाईँको। अनि प्लस चरा हुन त चराले त खाओस्, चराले त डल्लै खाओस् भने पनि दिन्छु म कि। हावाले यसो त डल्लै भुइँमा झरेर है, अब आधा जस्तो त छोड्नै पऱ्यो चराहरूको निम्ति है, किनभने बिचरा चराहरूले मान्छेहरू जस्तो हुँदैन, अब मान्छेहरूले पो यताउता मागेर खानु सक्छ है। चराहरूलाई कोही त फल फ्रुट भनेको यही हो है। सो धेरै कम्ती भएको छ। अन्त धेरैजनाले अब भनेको पनि थिए आडुचा है दिनु भनेर। अब छेउमा भए त साँच्चै होला कि दुईवटा तिनवटा चारवटा जस्तो भयो भने साट्नु दिन्थेँ होला होइन घरको, किनभने दिएर खाएको सबसे ठुलो कुरा हो होइन। तर अब अफसोस टाढो हुनुहुन्छ, म पनि भ्याउँदिनँ तपाईँहरूले ल्याइदिनु होइन। धेरै धेरैले मागेको थियो, तर अब म भ्याउँदिनँ। अब योहरू चाहिँ चरालाई छोडिदिनुपर्छ, अलरेडी तिनीहरूले खाइरहेको छ है, भ्याउँदिनँ। अन्त एक दुईवटा चाहिँ रुखले पनि खानुपर्छ क्या, जहिले पनि छोडिदिनुपर्छ क्या रुखको लागि पनि। अन्त यी चराले खाइरहेको छ होइन, केही छैन, अब टिपिसकेँ। सो हाम्रो फर्स्ट यो रोप्ने चाहिँ मेरो आप्पा हो है। अब किनभने यो रुखै नसर्ने आडुचा हो होइन, तपाईँको आप्पाले रोपेको थियो यो आप्पाले रोपेर सरेको। अन्त यो चाहिँ तपाईँको फर्स्ट रोप्दा चाहिँ एउटा खालि फलेको थियो क्या, एउटै फलेको थियो। त्यो चाहिँ हामी आफै अब अन्डरस्ट्यान्ड बुझेर यो चाहिँ आप्पाकै लागि भनेर चाहिँ छोडिदिएको थियो होइन। अन्त आप्पाले एकदमै रातो हुन्छ नि, अब यतिको त के होइन, यति साह्रो रातो बनाएर खायो आप्पाले है। अन्त आप्पालाई पुरा मिस गर्छु म, किनभने बेस्ट पर्सन थियो होइन। अब किन तर कुरा नगरिबस्छु आप्पाको। सो आडुचा चाहिँ अब यस्तो पुरै झरेको छ। अन्त म चाहिँ जति सक्दो चाहिँ हाम्रो तृष्णा दिदी, हाम्रो सिलगढीमा भएको छेमा है, अन्त ऊहरूलाई चाहिँ हेभी भ्यालु छ क्या यो आडुचाको। किनभने तपाईँको यो आडुचाको फाइदा पनि तपाईँलाई भनिदिन्छु। ब्लड जसको छैन नि, ब्लड चाहिँ दामी बनिदिन्छ यो आडुचा है, यस्तो दामी फल्छ होइन। तपाईँ यतिको आडुचा चाहिँ कहीँ पनि छैन, अब हुँदैन पनि। यो पनि हाम्रै घरमा पनि लास्ट बोट होला है, त्यो पनि जोगाउँदा जोगाउँदा अब यतिको भयो है। अन्त तपाईँको एकदमै जोगाउनुको लागि खै आफ्नै दाजुहरूसित पनि डिस्कस गर्नुपर्छ, आफ्नै मान्छेहरूसित पनि डिस्कस गर्नुपर्छ। यो हेर्नु नि भाँचेर अब म चाहिँ मेरो जेठा दाजुले चाहिँ फुल चाहिँ हेभी साटिदिन्छ कि, म चाहिँ फलफुल तपाईँको गसबडी, नस्पति, आडुचा योहरू चाहिँ मेरो चाहिँ फलफ्रुटै मेरो फेभरेट हो क्या। अन्त यस्तो दामीहरू छ, यस्तो फल्छ हो। अन्त आधा चाहिँ मैले छोड्नै पर्छ रुखको लागि, चराको लागि। अन्त स्पेसली म चाहिँ अब यो चाहिँ एकदमै टाढोको मान्छे, जस्तै एकजना भुटानको बिन्द्या साथीले नै एकदमै मैले खाएको देखेर किनेर खानु परेछ बिचरा है। ऊ अब छेउमा भए त आउँछु त भन्दै थियो, अब कहिले हो, अब त्यतिन्जेल त आडुचाको रुख खालि बाँच्छ होला हो। अन्त तपाईँको आउँछु त भन्दै थियो, अब कहिले आउने आउने। सो आयो भने त म एकदमै खुसी साथ दिने थिएँ, किनभने एकदमै भ्यालु भुटानबाट किनेर बिचरा त्यो किनेर खाएको पनि त्यो आडुचा हेरेँ कि मैले, माया लाग्दो आडुचा। अन्त यतिको फ्रेस आडुचा त अब तपाईँहरूले कहाँ पाउँछ अब है। हेर्नुहोस् न कस्तो राम्रो छ आम्बो, साइजहरू पनि कस्तो। अब अरू चाहिँ यति कम्ती भयो यसपालि आडुचा, एकदमै हावाले झऱ्यो है। तपाईँको आधा त राख्नै पर्यो रुखलाई पनि। हेर्नुहोस् न यतिको फ्रेस आडुचा त। यतिको आडुचा पर्दैन। लु एक दुईवटा छोडेको छु, बिन्दे आइपुग्यो भने चाहिँ दिन्छु, नभए चराले खाओस् त्यो आडुचा। हेर्नु यस्तोहरू झर्छ अन्त यो चाहिँ तर तपाईँको चराले टोकेर झरेको राम्रै हो यो। होस् कम्ती छ है, अब सबैलाई बाँडेर सक्दिनँ, मेन मेन मान्छेहरूलाई दिन्छु, जस्तै सिलगढीको छेमा, अम्बिका दिदी, कृष्ण दिदी, मेन चाहिँ सिलगढी घरकोलाई thank you so much, thank you Anusha.